कपिलवस्तुको बाणगंगा नगरपालिका 2 लखनपारामा रहेको प्रतिभा सामुदायिक वन उपभोक्ता समितिको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार वनको सभाहलमा आयोजना गरिएको कार्यक्रममा बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता विष्णु प्रसाद पौडेल प्रमुख अतिथि रहनुभएको थियो भने सब डिभिजन वन कार्यालयका प्रमुख मोहन मिश्र विशिष्ट अतिथि रहनु भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पौडेलले सामुदायिक वनबाट आवश्यक काठ, दाउरा, घाँसपात प्राप्त हुँदै आएको उल्लेख गर्दै सोही आम्दानीबाट विकास निर्माण, महिला तथा विपन्न वर्गलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउने तालिम सञ्चालन, पूर्वाधार विकासका कार्यहरू अघि बढाइने बताउनुभयो। हिजोको तुलनामा आज वडा नम्बर 2 का केही बस्तीहरू पछाडि परे पनि विकासको मूल प्रवाहमा आइरहेको बताउनुभयो।
र काठ दाउरा बिक्रीबाट आएको आम्दानीबाट हाम्रा विभिन्न खालका विकास निर्माणका कामहरू, महिलाहरूलाई, विपन्न वर्गहरूलाई स्वरोजगार बनाउनको निमित्त, आत्मनिर्भर बनाउनको निमित्त तालिमहरू, अन्य आयमूलकका कार्यक्रमहरू पनि, साथै पूर्वाधारतर्फका विकासहरू पनि हामी केही न केही गर्दै हिजोको तुलनामा आज वडा नम्बर 2 को केही पछाडि परेको भनिएका बस्तीहरू पनि विकासको मूल प्रवाहमा आइसकेको स्थिति छ।
त्यस्तै विशिष्ट अतिथि मोहन मिश्रले वन उपभोक्ताहरूका लागि स्वास्थ्य बीमा कार्यक्रम थप विस्तार गरिएको जानकारी दिनुभयो। उहाँले हालसम्म सबै उपभोक्ता नसमेटिए पनि करिब 30-35% उपभोक्ताको बीमा गरिने भन्दै 3500 रुपैयाँ बीमा शुल्कमा 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सुविधा उपलब्ध हुने भएकाले संस्थासँग सम्पर्क गर्न आग्रह गर्नुभयो।
उपभोक्ताहरूको स्वास्थ्य बिमा कार्यक्रम पोहोर परार तपाईँमा थिएन, यसपालि हामीले राखेका छौँ। सबै उपभोक्तालाई गर्न सकिन्न होला, 30% 35% उपभोक्तालाई गर्न सकिन्छ। हामीले कति अघि कार्यक्रममा होला 3-4 लाख रुपियाँ कति बजेट छ। त्यो के हो भने हामीले तपाईँहरूलाई अलिकति सहयोग गरेर सिकाएको हो। 35 तिरिसकेपछि राज्यले जुन 1 लाख बराबरको स्वास्थ्य औषधि उपचार लगायतका दिन्छन्, त्यो चाहिँ तपाईँहरूकोमा गर्ने बानी बसालोस्, बानी चाहिँ होस् भन्नको लागि हामीले यसपालि चाहिँ तपाईँहरूको समुदायको मनमा त्यो कार्यक्रम राखेका छौँ। त्यसका अलावा आयमूलक कार्यक्रम, गरिबी न्यूनीकरण लगायतका कार्यक्रमहरू पनि गत वर्ष जस्तै त्यसलाई।
कार्यक्रममा राजापानी सामुदायिक वनका पूर्व अध्यक्ष ढाकराम अधिकारी, वडा नम्बर 2 का वडा सदस्य प्रेम रौता लगायतका वक्ताहरूले वन समितिले गर्दै आएका महत्त्वपूर्ण कार्यहरूको प्रशंसा गर्दै वनको भूमिका प्रति सकारात्मक धारणा व्यक्त गर्नुभयो। सो अवसरमा आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको थियो भने आगामी आर्थिक वर्ष 2082-83 का योजनाहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा वनका कर्मचारी, वन हेरालु तथा उपभोक्ताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका अनुगमन समिति सदस्य कमल पौडेलले गर्नुभएको थियो भने कार्यक्रममा समितिका पदाधिकारी, उपभोक्ता, समाजसेवी लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो।